दुर्गादेव्यै नमः। ओम शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द,
आज मिति विक्रम सम्वत 2082 साल वैशाख 6 गते शनिबार, तदनुसार इस्वी सन् 2025 अप्रेल 19 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार आज वैशाख कृष्ण पक्ष चौलागा षष्ठी तिथि दिउँसो 2:19 सम्म रहनेछ। मूल नक्षत्र बिहान 6:58 सम्म रहनेछ। शिवयोग राति 9:38 सम्म, वाणिज्यकरण दिउँसो 2:19 सम्म, त्यसपछि भद्राविष्टिकरण रात्रि 2:28 सम्म रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, बार्सुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:38 हुनेछ भने सूर्यास्त साँझ 6:30 हुनेछ। व्रत चाड पर्वहरूमा आज त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8:48 देखि बिहान 10:25 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:39 देखि दिउँसो 3:16 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै मासको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:11 देखि बिहान 8:48 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:02 देखि दिउँसो 1:39 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:16 देखि दिउँसो 4:53 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्दा विशेष कार्य गर्दा योगी ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि,
धनुराशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय राम्रो छ। गरिब दीन दुखी प्रति सहानुभूति वा सेवा गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने तपाईबाट तारिफयोग्य काम गर्ने अवसर पनि प्राप्त हुन सक्ने दिन देखिएको छ। आज बुद्धिको उपयोगले नै गर्दाखेरि आफ्नो दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने अतिथिको सेवा सत्कारको क्षेत्रमा पनि जुट्न सक्ने दिन रहेको छ। अपुरै रहेका जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्न सकिनेछ भने आज प्रयत्न गर्नेहरूले लाभ उठाउन सक्ने दिन रहेको छ। तपाईले आइपरेका जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। आध्यात्मिक जीवन, सामाजिक जीवन सकारात्मक रहनेछ भने आज व्यावसायिक क्षेत्रमा अझ व्यावसायिक क्षेत्रलाई विस्तार गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै नयाँ योजनाहरूको शुभारम्भ गरेर बढ्न सक्ने दिन पनि हो भने आज प्रेम र वैवाहिक जीवन सुखद रहनेछ। विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल नै रहेको छ। केही सृजनात्मक कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। घर परिवारजन सबैबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने थोरै आफ्नो स्वास्थ्यप्रति चिन्ता बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन आइपरे तापनि तपाई हतोत्साहित चाहिँ नहुनुहोला। धैर्य भएर काम कार्य जिम्मेवारीप्रति लगनशील भएर अगाडि बढ्दाखेरि केही प्रयास गरे अनुसारको सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज समयप्रति सचेत भएर बढ्नुपर्ने दिन हो। यद्यपि केही ठुला ठुला योजनाहरू छन् भने सबै योजना पूरा नहुन सक्ने दिन पनि रहेको छ। मनमा अस्थिरतापन, शरीरमा जागरुकपनमा कमी महसुस गर्न सकिने दिन रहेको छ भने आज तपाईसँग सञ्चित धनको उपयोग गर्नुपर्ने आवश्यकता आइपर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबार लेनदेन जस्ता कुराहरूमा विशेष सतर्कता अपनाउनुहोला। कहीँ कतै सानो गल्तीले पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला चाहिँ भन्न सकिन्न। आज अन्य व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। आध्यात्मिक चिन्तन मननका साथ बढ्नुहुन्छ भने दिनचर्या केही हदसम्म राम्रो पनि बन्न सक्नेछ। आज प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने व्यक्तिगत स्वास्थ्य, खानपिन, आहार विहारमा सतर्कता अपनाउनु। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन सकारात्मक छ। आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन ल्याउन सक्ने दिन हो। चन्द्रमाले आज पनि सातौं भावमा नै गोचर गर्दैछ भने आतिथ्यपूर्ण सम्मान प्राप्तिको योग बनेको छ। रमाइला ठाउँहरूको भ्रमण गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको छ भने आजको दिन विशेष दैनिकी गरायसी काम कार्य जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन देखिएको छ। काम कार्य दैनिकी जीवन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने साथीभाइसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। आउँदा दिनहरूका लागि नयाँ नयाँ योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने पनि दिन उपयुक्त नै रहेको छ। भोग विलास जस्ता कुराहरूमा मन रमाउन सक्ने दिन रहेको छ। परिवारजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यसको सही सदुपयोग गर्दै बढ्नु लाभदायी रहनेछ। आज प्रेमको बन्धन, मित्रताको बन्धनलाई अझ कसिलो बनाउँदै बढ्न सकिने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल नै रहनेछ। समग्रमा दिन तपाईँका लागि राम्रो हो। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय पक्ष आज राम्रो नै रहेको छ। हिम्मत, आँट, पराक्रम बढ्न सक्ने दिन हो। तपाईँबाट हिम्मतीला पुरुषार्थी कामहरू सिद्ध गर्ने दिन देखिएको छ। घरायसी जिम्मेवारीका कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन रहेको छ भने आज केही चुनौतीको सामना गर्नुपर्ने दिन हो, तर चुनौतीको सामना गर्नु परे तापनि सफलता भने प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रशंसनीय काम गर्ने अवसर पनि जुट्न सक्ने दिन रहेको छ भने आजको दिन राजनीति जीवन पनि सकारात्मक नै देखिएको छ। कार्य व्यापारको सिलसिलामा यात्रा गर्नुपर्ने अवस्था पनि आउन सक्ने दिन हो भने आज व्यावसायिक क्षेत्रमा चुनौती देखिए तापनि प्रतिफल भने राम्रो मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो व्यावसायिक क्षेत्रलाई अझ विस्तार गर्दै बढ्न सक्ने दिन रहेको छ भने कहीँ कतै रोकिएको धन वस्तुहरू हात पार्न सक्ने दिन पनि हो, तर प्रयास गर्दै बढ्नुपर्ने समय छ। विद्यार्थी वर्गहरूका लागि परीक्षा प्रतियोगितामा सामेल भएर बढ्नका लागि दिन राम्रो।
रहेको छ भने आज सानातिना मौसमी समस्याहरू रहन सक्छन्। स्वास्थ्यमा भने ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आफ्नो सन्तानसँग नजिकिएर बढ्न सक्ने, सन्तानको आवश्यकताहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने केही सानातिना अप्ठ्यारा परिस्थितिहरू भने आइपर्न सक्नेछन्। अप्ठ्यारा परिस्थितिहरूको धैर्य भएर सामना गर्दै बढ्नुपर्ने दिन देखिएको छ भने आज विशेष दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज काम कामभन्दा पनि घरायसी समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यक्तिगत खुसीका लागि तपाईँले समय निकालेर बढ्दाखेरि राम्रो हुनेछ। आफ्नो परिवारजनको भावनालाई पनि बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। मेहनतले केही सम्मान स्थान दिलाउन सक्ने दिन पनि रहेको छ भने समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिनचर्या सकारात्मक नै रहनेछ। व्यावसायिक पक्षबाट राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। अझ लगानीका लागि पनि दिन सकारात्मक नै देखिएको छ। आज प्रेमिल मनोरञ्जन गर्ने अवसर प्राप्त गर्न सक्ने, प्रेमिल वार्तालापमा रमाउन सक्ने दिन रहेको छ भने दाम्पत्य सम्बन्ध पनि सुखद नै देखिएको छ। अध्ययन अध्यापनको क्षेत्र अनुकूल गतिमा नै बढ्न सक्ने देखिन्छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने थोरै मनमा अस्थिरतापन महसुस गर्न सक्ने दिन हो। यद्यपि दैनिकी काम कार्य जिम्मेवारीका कार्यहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आफ्नो व्यक्तिगत खुसीका लागि भन्दा पनि बाध्यतावश अरूका काम कार्यका लागि समय खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ। यद्यपि मेहनतले निकट भविष्यलाई भने राम्रो बनाउन सक्ने दिन हो। आज साथीभाइ, घर परिवार सबैबाट राम्रो साथ सहयोग लिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। समस्या देखाएर केही काम कार्यहरू बनाउन सक्ने दिन रहेको छ भने तपाईँको मेहनतले क्रमशः फाइदा दिलाउन सक्ने दिन रहनेछ। आज विशेष पेसागत क्षेत्रमा आफू सानो भएर अगाडि बढ्दा राम्रो हुनेछ भने व्यावसायिक क्षेत्रमा तपाईँले सामान्य लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ। केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै बिथोल्न सक्ने दिन हो। ती कुराहरूमा भने थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। हतारमा कुनै पनि तपाईँले निर्णय नलिँदा राम्रो हुनेछ। आजको दिन कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा गर्नुहोला। आफ्नो सन्तानसँग नजिक भएर बढ्नु राम्रो हुनेछ भने विशेष विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र त्यति राम्रो देखिएको छैन, मध्यम रहेको छ, मन चञ्चल रहनेछ भने आफ्नो व्यक्तिगत स्वास्थ्यका लागि समय निकाल्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष दैनिकी काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। घरायसी लामो समयदेखि रोकिएका जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि हो भने गरेको श्रम अनुसार श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन देखिएको छ। प्रतीक्षा गरे अनुसार केही लाभांश पनि प्राप्त गर्न सक्ने दिन हो भने काम गर्ने शैलीले अरूलाई प्रभावित पनि बनाउन सक्ने दिन रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा विशेष दायित्व हात लाग्न सक्ने दिन पनि रहेको छ भने आजको दिन इष्टमित्र छर छिमेकको समस्या बुझेर साथ सहयोगमा जुट्न सक्ने दिन देखिएको छ भने आजको दिन विशेष कसैलाई सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन पनि हो। भौतिक स्रोत साधन पनि जुट्न सक्ने दिन रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन हो भने सामाजिक जीवन, राजनीति जीवनमा सक्रियतापूर्वक भाग लिएर बढ्न सक्ने दिन रहेको छ। व्यापार व्यवसाय आदिको क्षेत्रमा हुनेहरूले विशेष लाभ उठाउँदै बढ्न सक्ने दिन पनि हो भने आजको दिन कारोबार पनि बढ्न सक्ने समय छ। परिवारबीच व्यवहारिक पक्षमा पनि सुधार आउन सक्ने दिन रहनेछ भने पढाइमा लगनशीलतापन कायम राख्दै बढ्न सक्ने दिन रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि अधिक आज आर्थिक कारोबार जस्ता कुराहरूमा केही फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ भने विशेष आर्थिक क्षेत्रमा चाहिँ लाभ उठाउन सक्ने दिन रहनेछ। सामान्य खर्चको योग पनि रहेको छ। खर्चका कुराहरूमा भने जोगिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। किनमेल गर्दाखेरि विशेष ध्यानपूर्वक अगाडि बढ्नु राम्रो हुनेछ भने आजको दिन दैनिकी घरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आफ्नो खुसीका लागि समय निकालेर बढ्ने कोसिस गर्नुहोला। तपाईँले गरेको काम कार्यको लेखाजोखा वा सही मूल्याङ्कन हुन सक्ने दिन रहनेछ। महत्त्वाकांक्षी योजनालाई सफलताको गतिमा अगाडि बढाउन सक्ने दिन पनि हो भने आज शुभचिन्तकजनहरूको भावनालाई बुझेर बढ्दा राम्रो हुनेछ भने आजको दिन मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आध्यात्मिक चिन्तन मननका साथ बढ्नेहरूका लागि दिन अझ राम्रो रूपमा व्यतीत गर्न सक्ने देखिन्छ भने आज स्रोत साधन पनि जुट्न सक्ने समय रहेको छ। तपाईको व्यावसायिक पक्षबाट राम्रै फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने परिवारबीच व्यवहारिक पक्षमा सुधार आउन सक्ने, परिवारजनसँगको सम्बन्धलाई अझ मजबुत बनाउँदै बढ्न सक्ने समय छ। पढाइको क्षेत्र अनुकूल गतिमा नै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मानसिक स्वास्थ्य तनावमा कमी आउन सक्ने दिन रहेको छ भने तपाईबाट केही राम्रा कामहरू पनि सम्पादन हुन सक्ने दिन रहेको छ। आज काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो। भोलिका दिनहरूका लागि अझ राम्रा योजना पनि बनाउन सक्ने दिन रहेको छ। सानो सानो प्रयासले पनि कामहरू बनाउन सक्ने दिन रहनेछ भने आज विशेष सामाजिक काम कार्य आदिको क्षेत्रमा सम्मान प्राप्ति आदिको योग रहेको छ। तपाईबाट तारिफयोग्य काम गर्ने अवसर पनि जुट्न सक्ने दिन रहनेछ भने दैनिकी काम कार्यको क्षेत्रमा विशेष खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक पक्षलाई पनि अझ सबल बनाउँदै बढ्न सक्ने दिन हो। व्यावसायिक गरेको लगानीको क्षेत्रबाट राम्रै मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज अधुरै रहेका आर्थिक लेनदेन कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्नका लागि दिन राम्रो रहेको छ। आफ्नै प्रयासले कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन हो। बिछोडिएका आफन्त साथीभाइ परिवारजनसँग भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईबाट केही रचनात्मक कार्यहरू हुन सक्नेछन् भने खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सकिनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष टाढाका साथीभाइहरूसँग सम्पर्क बढाउन सक्ने वा भेटघाट गर्ने अवसर पनि जुट्न सक्ने दिन रहेको छ। वैदेशिक काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहनेछ भने केही आज खर्च अभावले महत्त्वपूर्ण कामहरू पनि रोकिन सक्ने दिन रहेको छ। आज अपरिचित व्यक्तिको विश्वास नगर्नुहोला। श्रमिक वर्गहरूका लागि थोरै मानसिक अस्थिरताले गर्दाखेरि काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्न गाह्रो महसुस गर्न सक्ने दिन हो। यद्यपि आजको दिन विशेष घरायसी केही जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय रहेको छ। अन्यथा घर परिवारजनबाट थोरै आफूलाई टाढापनको महसुस पनि गर्न सक्ने दिन रहेको छ। गर्दै भन्दै आएका सामान्य काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि महत्त्वपूर्ण काम कार्यहरू चाहिँ कतै अधुरै पनि रहन सक्ने दिन देखिएको छ। मनको निराशापनलाई हटाएर बढ्ने कोसिस गर्नुहोला। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। फाइदाका लागि केही कार्यहरूलाई दोहोर्याएर प्रयत्न गर्नुपर्ने दिन पनि देखिएको छ। आर्थिक कारोबार गर्दाखेरि विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ। पढाइको क्षेत्र मध्यम रहनेछ भने व्यक्तिगत स्वास्थ्य खानपिनका कुराहरूमा विशेष सतर्कता अपनाउनुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिन लाभदायी नै रहनेछ। गरेका काम कार्य आदिको क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने नियमित दैनिकी काम कार्यको क्षेत्रबाट विशेष सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन पनि हो। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिनेछ भने आज मेहनत गर्नेहरूका लागि न्यून श्रमबाट पनि लाभ उठाउन सक्ने दिन हो। घरायसी दैनिकी जिम्मेवारीका कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यक्तिगत खुसी, व्यक्तिगत स्वास्थ्यका लागि पनि ध्यान पुर्याएर बढ्न सक्ने दिन रहेको छ। काम काम भनेर कामको पछि लाग्ने भन्दा पनि आफ्नो खुसीका लागि समय छुट्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यद्यपि काम गर्नेहरूका लागि श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ भने साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सकिनेछ। आजको दिन विशेष व्यावसायिक क्षेत्रमा पनि नगदीय कारोबारका कुराहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धलाई तपाईँले सुमधुर बनाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवन सकारात्मक रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि रुचिका साथ बढ्न सकिनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष लगनशीलताले गर्दाखेरि विशेष काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज परिवारजनका अग्रज व्यक्तित्वहरूबाट राम्रो साथ सहयोग, हौसला, प्रेरणा प्राप्त गर्न सक्ने दिन रहनेछ। पारिवारिक बीच केही समस्या आइपरेका छन् भने सबै कुरालाई समाधान गर्दै बढ्न सक्ने दिन पनि हो। जति काम गर्नुहुन्छ ढिला सुस्ती नै भए तापनि कामको उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रबाट थोरै खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रतीक्षा गरे अनुसार नतिजा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही सुखद समाचारहरू तपाईँले प्राप्त गर्न सक्ने दिन पनि हो। लगानीकर्ताहरूका लागि केही राम्रो क्षेत्रमा लगानी गर्ने योजना पनि बनाउँदै बढ्न सक्ने दिन रहेको छ। आवश्यक उपभोग्य वस्तुहरू पनि जोड्न सक्ने, कहीँ कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गरेर बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक अधुरै रहेका आर्थिक लेनदेनका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। लगानीका लागि राम्रा अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ भने समग्र पक्ष तपाईँका लागि राम्रो। प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्नु राम्रो हुनेछ। अध्ययन अध्यापनको क्षेत्रलाई पनि तीव्र रूपमा बढाउन सक्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।